उभिएर यसरी बोल्न दिएको छ। यही संविधानलाई टेकेर हामी आज यहाँ अगाडि छौँ, जसले हामीलाई अधिकार दिएको छ, 31वटा हक दिएको छ। त्यो संविधान संसारमै उत्कृष्ट छ भन्छु म। हामी नेपाली हौँ भनेर गौरव बढाएको छ। 2007 सालको जुन क्रान्ति थियो, त्यो क्रान्तिमै उठेको संविधान सभा 2072 आएर संविधान बनेको थियो। पचासौँ वर्षको मेहनत हामीले खेर फाल्नु हुँदैन। संविधान देशको मूल कानुन मात्र होइन, हामी सुरक्षित छौँ भन्ने एउटा देखाउने एउटा बाटो पनि हो। र यही संविधानलाई टेकेर हामीले प्रत्येक आफ्ना आशा अभिलाषाहरू, भविष्यहरू कोरेका छौँ। अहिले विषम परिस्थिति देखेको छ। जेनेरेसन जेडको आन्दोलन आमूल परिवर्तनपछि कता कता संविधान 2072मा बनेको संविधान डगमगाउँदैछ। कसैले दुस्साहस नगरोस्, संविधानसँग कसैले बदला लिन नखोजोस्। धेरै दुःख गरेर बनेको संविधान हो यो। प्रत्येक आन्दोलनहरूमा, प्रत्येक परिस्थितिहरूमा एउटा चिज बोल्छ, त्यो संविधान बोल्छ र न्याय दिन्छ। अहिले जटिल परिस्थिति देखिएको थियो, यही संविधानले अन्तिममा त्यहाँ देखियो। संविधानले नै हामीलाई बाटो देखाउने एउटा आधार बन्यो। त्यसैले म के भन्छु भने सबै चिज संविधानभित्र नभएको हुन सक्छ, नमिलेको हुन सक्छ। हुन त सातौं पटक बनेको संविधान हो 2072को संविधान। पटक पटक संशोधन हुनका कारणहरू, पटक पटक परिवर्तनपछि ल्याइएका संविधानहरू चित्त नबुझेर त होला काहीँ न काहीँ परिमार्जित गरिएको। तर सरसर्ती चाहे त्यो 2004को अन्तरिम संविधान होस्, चाहे 2007को होस्, चाहे 19, चाहे 46, चाहे 62, 63, 64को, चाहे त्यो 72को होस्, हामीले सरसर्ती हेऱ्यौँ भने परिमार्जित नै देखिन्छ। त्यसैले म के भन्छु भने चित्त नबुझेका कुराहरू संविधानभित्रै बोल्ने हो। पटक पटक निर्वाचन भएकै छ, हामीले भोट हालेकै छौँ, हामीले जिताएकै छौँ। जनप्रतिनिधि भनेको कोही आफै जित्ने होइन, तपाईँ हामीले जिताउने हो, हामीले जिताएका हौँ। अब हामीले सोच्नुपर्छ, भोट हाल्दा ख्याल गर्नुपर्छ, कस्तो मान्छे समाजका लागि चाहिने हो, कसलाई हामीले पठाउँदाखेरि हाम्रा अधिकारहरू पुरा हुने हुन्। यो संविधानमा मन दुख्ने ठाउँ कतै छ जस्तो म देख्दिनँ, किनभने महिला आयोग पनि छ, मधेसी आयोग पनि छ, मुस्लिम आयोग पनि छ, त्यहाँ सबैका आवाजहरू बुलन्द गरिएका छन्। त्यसैले कसैलाई चित्त बुझ्दैन भने म के भन्छु भने यही निर्वाचन यही 82मै आइसक्यो, यही निर्वाचनमा अत्याधिक बहुमत ल्याउनुहोस् र यो संविधानलाई परिमार्जित गर्नुहोस्। तपाईँलाई कहाँनिर चित्त बुझेको छैन, तर संविधान जलाउनेहरू, आज कालो दिन भनेर मनाउनेहरू, तिमीहरूले त्यो संसद भवनभित्रको चास्नी खाउन्जेलसम्म, सांसद माननीय भनुन्जेलसम्म तिमीलाई यो संविधान मन परेन। आज तिमी संविधान बाहिर भएर भन्दैछौ कालो दिन भनेर, तर हामी यसलाई कालो दिन भन्दैनौँ। यो नेपाल आमाले, नेपाली सन्ततिले कैयौँ वर्ष लगाएर एकदमै धेरैको बलिदानीपूर्वक बनेको संविधान हो। त्यसैले म सबैलाई के भन्छु भने आजको 11औं संविधान हाम्रा लागि गौरवको विषय हो। हामीले यसलाई मनन गर्नुपर्छ, दीप प्रज्वलन गरेर मनाउनुपर्छ। अहिले जेनेरेसन जेडमा शहादत प्राप्त हुनुभएका शहीदहरूप्रति म शत शत नमन गर्नेछु। प्रत्येक शहीदको रगतका ताजा आलो घाउ अहिले पनि छँदैछ। तपाईँहरूले गरेको योगदान कहिले पनि कसैले पनि बिर्सने छैन। देशमा चरम अस्थिरता, चरम भ्रष्टाचार भएको थियो र त आज त्यसको अन्त्य गर्नका लागि तपाईँको रगत बग्यो र आज हामी चोकमा उभिएर पनि तपाईँलाई सम्झिन्छौँ। सधैँभरि तपाईँहरू दिदीप्यमान चम्किलो तारा झैँ, एक नक्षत्र झैँ चम्किरहनुहुनेछ। तपाईँले गरेको माग तिनी भ्रष्टाचारीहरूलाई नङ्ग्याउनका लागि यिनी युवाहरू अब यक्स पनि तयार छ भन्दै यो संविधानमै टेकेर हामी आवाज सधैँ उठाउनेछौँ भन्दै म आफ्ना शब्दहरू यहाँ।